Warm greetings to all. यो भिडियोमा चाहिँ हामी क्लब रुट अफ क्रुसिफर्सको बारेमा चाहिँ इन डिटेल डिस्कसन गर्छौँ है त। Now let's begin our discussion. Potentially the most dangerous disease of the mustard family, special cabbage भनेको चाहिँ क्लब रुट अफ क्रुसिफर्स भनेको चाहिँ इम्पोर्टेन्ट र dangerous disease of Cruciferae family है, that is mustard family, specially क्याबेजलाई चाहिँ एफेक्ट गर्ने गर्छ। Wide spread in regions with temperate climate भनेको छ है। यो क्लब रुट अफ क्रुसिफर्स भनेको चाहिँ टेम्परेट क्लाइमेटमा चाहिँ मजाले चाहिँ स्प्रेड भएको चाहिँ डिजिज हो। Gets its name from severely misshapen or club shaped roots caused by the fungus भनेको छ है। क्लब रुट अफ क्रुसिफर्स नाम चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ फङ्गसले चाहिँ रुट्सको केसमा चाहिँ क्लब सेप चाहिँ कज गर्छ अथवा रुट्सको सेपलाई चाहिँ चेन्ज गरिदिन्छ होइन, त्यही भएर चाहिँ नाम चाहिँ क्लब रुट अफ क्रुसिफर्स चाहिँ भएको हो। इटियोलोजीको कुरा गर्दाखेरि चाहिँ फङ्गस प्लाज्मोडियोफोरा ब्रासिकेईले चाहिँ यो डिजिज चाहिँ कज गर्छ भने प्लाज्मोडियोफोरा ब्रासिकेई चाहिँ प्लाज्मोडियोफोरोमाइसिटिस अर्डरमा चाहिँ बिलोङ गर्छ। फङ्गस चाहिँ प्लाज्मोडियम हो। प्लाज्मोडियम भनेको चाहिँ naked slimy mass of protoplasm जसले चाहिँ न्युमरस न्युक्लियाई चाहिँ कन्सिस्ट गर्छ। Fungus is a plasmodium that gives rise to zoosporangia or to resting spores which on germination produce zoospores भनेको चाहिँ फङ्गस भनेको चाहिँ प्लाज्मोडियम हो जसले चाहिँ केलाई गिभ राइज गर्छ भन्दाखेरि चाहिँ जुस्पोरान्जिया अथवा रेस्टिङ स्पोर्स चाहिँ प्रड्युस गर्छ। त्यही जुस्पोरान्जिया अथवा रेस्टिङ स्पोर्स अन जर्मिनेसन चाहिँ जुस्पोर्स चाहिँ प्रड्युस गर्छ है त। अब चाहिँ हामी सिम्टम्सको बारेमा चाहिँ डिस्कसन गर्छौँ। सिम्टम्स डिजिज साइकलको डायग्रामहरू चाहिँ हामी फर्स्टमा थ्योरी पोर्सन डिस्कसन गर्छौँ अनि त्यस पछाडि चाहिँ डिस्कसन गरौँला है त। Symptoms, the slime mold is a typical root parasite. Plasmodiophora ब्रासिकेईलाई चाहिँ हामीले स्लाइम मोल्ड पनि भन्छौँ। यो चाहिँ टिपिकल रुट प्यारासाइट हो। मेनली चाहिँ यसले चाहिँ रुटलाई चाहिँ इम्प्याक्ट गर्ने काम गर्छ। The above ground symptoms are apparent only when the disease has progress to a considerable extent भनेको छ है। जब चाहिँ डिजिज चाहिँ राम्रोसित प्लान्टमा चाहिँ फैलिसकेको हुन्छ तब मात्र सिम्टम्सहरू चाहिँ अबभ ग्राउन्ड पार्ट्समा चाहिँ देखिन्छ भनेर भनेको छ। यो चाहिँ अहिले हामी यो हाइपरट्रफी डिस्कसन गरिसके पछाडि यसलाई म फर्दर एक्सप्लेन गर्छु ल। Young plants may be killed by the disease soon after infection, whereas older plants may remain alive but become stunted and fail to produce marketable heads भनेको छ है। प्लाज्मोडियोफोरा ब्रासिकेईले चाहिँ यङ प्लान्ट्सलाई एट्याक गर्यो भने चाहिँ यङ प्लान्ट्सहरू चाहिँ इन्फेक्सन हुने बित्तिकै मर्छ भने ओल्डर प्लान्ट्सको केसमा चाहिँ ओल्डर प्लान्ट्सहरू चाहिँ सर्भाइभ हुन्छ तर स्टन्टेड ग्रोथ सो गर्छ, त्यसै गरी मार्केटेबल हेड्स चाहिँ प्रड्युस गर्न सक्दैन है। The most characteristic symptoms of the disease appear on the roots as spindle like, spherical, knobby or club shape swellings भनेको छ है। क्लब रुट अफ क्रुसिफर्सको चाहिँ मोस्ट क्यारेक्टरिस्टिक सिम्टम्स भनेको चाहिँ रुट्सको केसमा चाहिँ देखिन्छ। रुट्सहरू चाहिँ स्पिन्डल लाइक, स्पिन्डल लाइक भनेको चाहिँ बिचमा चाहिँ थिक हुन्छ र टिप्समा चाहिँ टेपरिङ इन्ड चाहिँ प्रेजेन्ट हुन्छ है। त्यसै गरी स्पेरिकल पनि हुन सक्यो, नबी पनि हुन सक्यो, क्लब सेप स्वेलिङ्सहरू चाहिँ देखिन्छ। Hypertrophy causes malfunctioning of vascular tissue and water supply is disturb resulting in yellowish foliage and wilting भनेको छ है। हाइपरट्रोफी चाहिँ हुन्छ है। हाइपरट्रोफी भनेको चाहिँ increase in the cell size है। सेल साइज चाहिँ इन्क्रिज हुन्छ भने चाहिँ त्यसलाई चाहिँ हामीले हाइपरट्रोफी भन्छौँ भने हाइपरप्लासिया भनेको चाहिँ सेल नम्बर चाहिँ इन्क्रिज हुन्छ भने चाहिँ त्यसलाई चाहिँ हामीले हाइपरप्लासिया भन्छौँ है। हाइपरट्रोफी चाहिँ के को कारणले चाहिँ हुन्छ भन्दाखेरि चाहिँ सेल साइज चाहिँ कसरी इन्क्रिज हुन्छ भन्दाखेरि चाहिँ because of the abnormal ग्रोथको कारणले चाहिँ हाइपरट्रोफी चाहिँ हुन्छ है त। हाइपरट्रोफी चाहिँ रुट्सको केसमा चाहिँ हुन्छ र हाइपरट्रोफी भएको कारणले गर्दाखेरि चाहिँ भास्कुलर टिस्युको चाहिँ माल फङ्सनिङ हुन्छ, जसले गर्दाखेरि चाहिँ वाटर सप्लाई चाहिँ डिस्टर्ब हुन्छ, जसले गर्दाखेरि चाहिँ फोलिएजहरू चाहिँ येलोइस हुन्छ र विल्टिङ चाहिँ हुन्छ भनेर चाहिँ भनेको छ है। जबसम्म हाइपरट्रोफी हुँदैन तबसम्म चाहिँ फोलिएजहरूमा चाहिँ कुनै पनि डिस्टिङ्क्ट क्यारेक्टरिस्टिक्स देखिँदैन। हाइपरट्रोफी भनेको के हो? क्लब रुट अफ क्रुसिफर्स हो है। Club root of crucifers root चाहिँ मजाले स्वेलिङ भइसके पछाडि मात्र चाहिँ माथिको अबभ ग्राउन्ड पार्ट्समा चाहिँ सिम्टम्स देखिन्छ भनेर चाहिँ त्यही भएर चाहिँ भनेको है त। त्यसै गरी एडभेन्टिसियस रुट्सहरू चाहिँ फर्म हुन्छ भनेर भनिएको छ। डिजिज साइकलको कुरा गर्दाखेरि चाहिँ रेस्टिङ स्पोर्स चाहिँ प्रड्युस गर्छ। रेस्टिङ स्पोर्स चाहिँ क्रप डेब्रिसमा चाहिँ लामो समयसम्म चाहिँ सर्भाइभ गर्छ, survive up to 10 years in a soil, 10 वर्षसम्म पनि सोइलमा चाहिँ सर्भाइभ गर्छ। Resting spores germinate, produce zoospores, cause primary infection by direct penetration of young tissue of root hairs or through wounds भनेको छ है। रेस्टिङ स्पोर जर्मिनेट हुन्छ, जुस्पोर प्रड्युस गर्छ र प्राइमरी इन्फेक्सन चाहिँ कसरी कज गर्छ भन्दाखेरि चाहिँ by direct penetration of the young tissue of root hairs, root हेयर्सको चाहिँ यङ टिस्युमा चाहिँ गएर चाहिँ डाइरेक्टली पेनिट्रेट गरेर चाहिँ जुस्पोरले चाहिँ प्राइमरी इन्फेक्सन चाहिँ कज गर्छ अथवा वन्स थ्रु चाहिँ पेनिट्रेट गरेर प्राइमरी इन्फेक्सन चाहिँ कज गर्छ है। Plasmodia are produce in host tissue, produce zoosporangia, zoospores चाहिँ प्रड्युस हुन्छ भनेको छ है। होस्ट टिस्युमा चाहिँ प्लाज्मोडिया चाहिँ प्रड्युस हुन्छ जसले चाहिँ जुस्पोरान्जिया चाहिँ प्रड्युस गर्छ र त्यसबाट चाहिँ जुस्पोर चाहिँ निस्किन्छ। Zoospores release through pores cause secondary infection in other healthy roots भनेको छ है। जुस्पोर्स चाहिँ पोर्स थ्रु चाहिँ रिलिज हुन्छ र अरू हेल्दी रुट्समा गएर चाहिँ सेकेन्डरी इन्फेक्सन चाहिँ कज गर्छ भनेर भनेको छ।
रेस्टिङ स्पोरबाट जुस्पोर निस्कियो र त्यसले इन्फेक्सन कज गर्यो भने चाहिँ त्यसलाई चाहिँ प्राइमरी इन्फेक्सन भन्छौँ भने प्लाज्मोडियाबाट चाहिँ जुस्पोरेन्जिया फर्म भएर जुस्पोर निस्क्यो र हेल्दी रुट्सहरूलाई अथवा कुनै पनि प्लान्ट रुट्सलाई नै इन्फेक्सन गर्ने हो नि त। रुट्सलाई इन्फेक्ट गर्यो भने चाहिँ त्यो चाहिँ सेकेन्डरी इन्फेक्सन है। प्लाज्मोडियाबाट जुस्पोर निस्क्यो भने चाहिँ सेकेन्डरी इन्फेक्सन, रेस्टिङ स्पोरबाट जर्मिनेट भएर जुस्पोर निस्क्यो भने चाहिँ त्यसले गर्ने इन्फेक्सनलाई चाहिँ प्राइमरी इन्फेक्सन भन्छौँ भन्ने कुरा भयो। एपिडेमियोलोजीको कुरा गर्दाखेरि चाहिँ वेट कुल इन्भाइरोमेन्ट, त्यसै गरी एसिड सोइल पिएच अराउन्ड 5.2 छ भने चाहिँ क्लब रुट डिजिजको चाहिँ राम्रोसित चाहिँ डेभलपमेन्ट हुन्छ। Optimum temperature for germination of spores and for disease development is 18 to 25 degree Celsius भनेको चाहिँ स्पोर्ट्सहरूको जर्मिनेसनको लागि र क्लब रुट डिजिजको डेभलपमेन्टको लागि चाहिँ चाहिने अप्टिमम टेम्परेचर भनेको चाहिँ 18 to 25 degree Celsius। त्यसै गरी 80% रिलेटिभ ह्युमिडिटी र हाई रेनफल भयो भने चाहिँ यो डिजिज फर्दर राम्रोसित चाहिँ फैलिने भयो है। म्यानेजमेन्टको कुरा गर्दाखेरि चाहिँ locate the plant bed in an area where disease cabbage has not been grown and where infested soil cannot wash over it भनेको चाहिँ हामीले चाहिँ त्यस्तो प्लान्ट बेड चाहिँ सेलेक्ट गर्नु पर्यो अथवा त्यस्तो एरिया सेलेक्ट गर्नु पर्यो जहाँनिर चाहिँ डिजिज क्याबेजहरू चाहिँ ग्रो गरेको छैन। त्यसै गरी इन्फेस्टेड सोइल जसमा चाहिँ रेस्टिङ स्पोर अथवा हाम्रो डिजिज क्याबेज चाहिँ ग्रो भएको छ त्यसको सोइल चाहिँ त्यो एरियासम्म चाहिँ नआउने ठाउँ चाहिँ हामीले चाहिँ सेलेक्ट गर्नुपर्छ भन्ने कुरा भयो। Do not use any club rooted seedlings as transplant भनेको चाहिँ हामीले कुनै पनि क्लब रुटेड सिडलिङ्सहरूलाई चाहिँ ट्रान्सप्लान्टको रूपमा चाहिँ युज गर्नु भएन। त्यसै गरी हामीले चाहिँ प्लान्टिङ गर्नुभन्दा 6 हप्ता अगाडि चाहिँ हामीले लाइमले चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ। लाइमले किन ट्रिटमेन्ट गर्नुपर्छ भन्दाखेरि चाहिँ क्लब रुट डिजिज चाहिँ कहाँनिर चाहिँ धेरै फैलिन्छ भन्दाखेरि चाहिँ एसिड सोइल भएको ठाउँमा चाहिँ बढी मजाले फैलिन्छ। त्यही भएर चाहिँ हामीले लाइम युज गरेर चाहिँ पिएचलाई चाहिँ 7.2 को अराउन्डसम्म चाहिँ पुर्याउनुपर्छ। त्यसरी चाहिँ हामीले चाहिँ क्लब रुट डिजिजलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ। Eradicate weeds belonging to the mustard family, mustard फ्यामिलीमा बिलोङ हुने विड्सहरूलाई चाहिँ हटाउनु पर्यो। त्यसै गरी हामीले वेल ड्रेन सोइललाई चाहिँ मेन्टेन गर्नु पर्यो। Long term rotation with non host crops भनेको चाहिँ हामीले चाहिँ लङ टर्म रोटेसन चाहिँ गर्नु पर्यो विथ नन होस्ट क्रप भनेको चाहिँ क्रुसिफेरी फ्यामिली बाहेक अरू फ्यामिलीसँग चाहिँ हामीले चाहिँ लङ टर्म क्रप रोटेसन चाहिँ गर्नु पर्यो। रेसिस्टेन्ट भेराइटिज लगाउनु पर्यो। Treat the seed bed with chloropicrin, formalin or भापम, I don't know है यो के हो भापम भनेको छ है, मलाई पनि थाहा छैन यसको बारेमा चाहिँ। 2 विक्स बिफोर प्लान्टिङ है, प्लान्टिङ गर्नुभन्दा 2 हप्ता अगाडि चाहिँ हामीले चाहिँ सिड बेडलाई चाहिँ क्लोरोपिक्रिन फर्मालिनले चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ भनेर भनेको छ। अब यो फर्मालिन चाहिँ कार्सिनोजेनिक हुन्छ, त्यसै गरी क्लोरोपिक्रिन पनि कतिको युज गर्न सकिन्छ हेल्थ वाइज चाहिँ त्यो चाहिँ त्यसमा चाहिँ भर पर्छ है। त्यही भएर चाहिँ I don't know, यो चाहिँ क्रस चेक गर्नुपर्ने हुन्छ। यो सेन्टेन्स चाहिँ यहाँ बुकमा चाहिँ लेखिएको छ होइन। फर्मालिन त अहिले युज नै गरिँदैन, तर क्लोरोपिक्रिनको बारेमा चाहिँ मलाई पनि राम्रोसित चाहिँ आइडिया भएन। त्यसै गरी PCNB tetrachlor 75% WP can be applied in transplant water भनेको चाहिँ PCNB भनेको चाहिँ पेन्टाक्लोरोनाइट्रोबेन्जिन टेट्राक्लोर, त्यो चाहिँ हामीले चाहिँ ट्रान्सप्लान्ट वाटरमा युज गरेर पनि हामीले चाहिँ क्लब रुट डिजिजलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ भनेको छ। Biological control with Pseudomonas fluorescens, Streptomyces graminifaciens antagonism भनेको छ। यसको बारेमा चाहिँ अहिले हामी डायग्राम डिस्कसन गर्दाखेरि चाहिँ डिस्कसन गर्छौँ। एन्टागोनिजम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ biological interaction where one organism inhibits the growth, survival or activity of another भनेको छ है। एन्टागोनिजम भनेको चाहिँ बायोलोजिकल इन्टरेक्सन जसमा चाहिँ एउटा अर्ग्यानिजमले चाहिँ अर्को अर्ग्यानिजमको चाहिँ ग्रोथ, सर्भाइभल र एक्टिभिटीलाई चाहिँ इन्हिबिट गर्ने काम चाहिँ गर्छ है त। सो यो स्युडोमोनास फ्लोरेसेन्स र स्ट्रेप्टोमाइसिस ग्रामिनोफेसेन्सले चाहिँ क्लब रुट डिजिज कज गर्ने फङ्गस that is Plasmodiophora ब्रासिकेईलाई चाहिँ एन्टागोनिजम मेथडबाट चाहिँ that is उसको ग्रोथ, सर्भाइभल र एक्टिभिटीलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ, इन्हिबिट गर्ने काम गर्छ है त। त्यसै गरी एन्टागोनिजमको कुरा गर्दाखेरि चाहिँ एन्टागोनिजमको पनि टाइप्स छ। अब एन्टिबायोसिस छ, that is antibiotic production गरेर कन्ट्रोल गर्छ, कम्पिटिसन गरेर, प्यारासाइटिजम गरेर, अनि त्यसै गरी induce systemic resistance ISR, that is त्यो प्लान्टमा चाहिँ उसको चाहिँ रेसिस्टेन्ट क्यापेसिटी चाहिँ इन्क्रिज गरेर चाहिँ त्यो अर्को फङ्गससँग, अर्को फङ्गस भन्दाखेरि पनि यो केसमा चाहिँ फङ्गस भयो हाम्रो प्लाज्मोडियोफोरा ब्रासिकेई भयो, अथवा अर्को अर्ग्यानिजमसँग चाहिँ फाइट गर्नको लागि चाहिँ इम्युनिटी पावरलाई चाहिँ इन्क्रिज गर्ने काम गर्छ है त। सो यो एन्टागोनिजमको चाहिँ यो टाइप्स भयो है, antibiosis, competition, parasitism, induce systemic resistance भनेर चाहिँ टाइप्स छ। अब चाहिँ हामी डायग्राम डिस्कसन गर्छौँ है त।
फर्स्ट डायग्रामले चाहिँ क्लब रुट अफ क्रुसिफर्सको चाहिँ सिम्टम्सलाई चाहिँ सो गरेको छ, हाइपरट्रफी चाहिँ सो गरेको छ है। सेकेन्ड डायग्रामले पनि त्यही सिम्टम्स नै सो गरेको छ। रुट्सहरू चाहिँ कस्तो हुन्छ in case of club root of crucifers, that is spindle like हुन्छ, स्फेरिकल, नबी अथवा क्लब सेप स्वेलिङ्सहरू चाहिँ देखिन्छ है। यो स्वेलिङ्स भइसके पछाडि मात्र भास्कुलर टिस्यु चाहिँ राम्रोसित काम गर्न सक्दैन, त्यही भएर वाटर सप्लाई हुँदैन, अनि मात्र माथिको फोलिएज पोर्सनमा चाहिँ फर्दर विल्टिङ अनि त्यसै गरी येलोइस फोलिएजहरू चाहिँ देखिन्छ है। त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो। डिजिज साइकलको बारेमा कुरा गरौँ। Disease cycle of the club root of crucifers caused by Plasmodiophora brassicae. फर्स्टमा चाहिँ हामी रुट्स अफ इन्फेक्टेड क्याबेज प्लान्टबाट चाहिँ सुरु गरौँ है त। Roots of infected cabbage plant डिसइन्टिग्रेटिङ क्लब रुट्स है, क्लब रुट्सहरू चाहिँ आफै डिसइन्टिग्रेट हुन्छ, फुट्छ होइन। Disintegrating cell releasing the resting spores, resting spores चाहिँ यहाँनिर मजाले प्रेजेन्ट हुन्छ, रेस्टिङ स्पोर्स निस्किन्छ। रेस्टिङ स्पोर्स जर्मिनेट भएर जुस्पोर फर्म गर्छ, जुस्पोरले गएर चाहिँ रुट हेयर्समा चाहिँ गएर इन्फेक्सन कज गर्छ। त्यस पछाडि प्लाज्मोडियमको फर्मेसन हुन्छ, प्लाज्मोडियम फर्दर स्प्रेड हुन्छ, स्पोरुलेसन हुन्छ। त्यसै गरी zoospores form in zoosporangia still in the host भनेको छ है। त्यही जुस्पोरान्जियाभित्र चाहिँ हाम्रो चाहिँ जुस्पोर्सहरू चाहिँ फर्म हुन्छ। त्यस पछाडि चाहिँ जुस्पोर्सहरू चाहिँ पोर्स थ्रु चाहिँ रिलिज हुन्छ। जुस्पोर्सले चाहिँ गएर चाहिँ रुटमा चाहिँ इन्फेक्सन कज गर्छ र क्लब रुट फर्मेसन हुन्छ है। यो इन्फेक्सन गरेको रुट्समा चाहिँ फर्दर प्लाज्मोडियमले चाहिँ सेल्सलाई चाहिँ गएर चाहिँ इन्भेड गर्छ। त्यस पछाडि चाहिँ त्यो रुट्सको चाहिँ हाइपरट्रफी र हाइपरप्लासिया हुन्छ र त्यसमा फेरि फर्दर गएर चाहिँ फङ्गसहरू चाहिँ फिल भएको हुन्छ नि त, अनि त्यही डिसइन्टिग्रेट भएर चाहिँ रेस्टिङ स्पोर्सहरू चाहिँ निस्किन्छ भनेर भनेको छ। यो डिजिज साइकलको थ्योरी पोर्सन हामीले चाहिँ डिस्कसन गरेको थियौँ, त्यही कुरा चाहिँ हामीले चाहिँ क्लियरली डेमोन्स्ट्रेट गरेको छ है त। यसै जुस्पोरले चाहिँ डाइरेक्टली रुट हेयर्सलाई चाहिँ रेस्टिङ स्पोरबाट निस्केको जुस्पोरले चाहिँ रुट हेयर्सलाई इन्फेक्ट गर्यो भने चाहिँ प्राइमरी इन्फेक्सन, तर प्लाज्मोडियम फर्म भएर जुस्पोरान्जियाबाट चाहिँ जुस्पोर्स निस्केर रुट हेयरलाई अथवा रुट हेल्दी रुटलाई नै इन्फेक्सन कज गर्यो भने चाहिँ त्यो इन्फेक्सनलाई चाहिँ सेकेन्डरी इन्फेक्सन भन्छौँ भन्ने कुरा चाहिँ ध्यान दिनु पर्यो। त्यसै गरी हामीले चाहिँ के पढेको थियौँ भन्दाखेरि चाहिँ biological control with Pseudomonas fluorescens र स्ट्रेप्टोमाइसिस ग्रामिनोफासेन्सको बारेमा चाहिँ पढेको थियौँ। अब कसरी चाहिँ कन्ट्रोल गर्छ त त्यसको बारेमा हेरौँ है त। Role of Pseudomonas fluorescens in club root management. Pseudomonas fluorescens is a plant growth promoting rhizobacteria known for its antagonistic effects against soil-borne pathogen. It contributes to the club root management through multiple mechanism भनेको छ है। Pseudomonas fluorescens भनेको चाहिँ plant growth promoting rhizobacteria हो, जसले चाहिँ soil-borne pathogens चाहिँ कन्ट्रोल गर्ने काम चाहिँ गर्छ है। यसले फङ्गस प्लाज्मोडियोफोरा ब्रासिकेलाई पनि कन्ट्रोल गर्ने काम गर्छ। फर्स्ट मेकानिजम भनेको चाहिँ एन्टिबायोसिस छ। Pseudomonas fluorescens produces antimicrobial metabolites such as hydrogen cyanide, siderophores, which suppresses the growth of Plasmodiophora brassicae. यो Pseudomonas fluorescensले चाहिँ antimicrobial metabolites that is hydrogen cyanide, सिडेरोफोर्सहरू चाहिँ प्रड्युस गर्छ, जसले चाहिँ प्लाज्मोडियमफोरा ब्रासिकेको ग्रोथलाई चाहिँ सप्रेस गर्ने काम गर्छ। त्यसै गरी induce systemic resistance, it triggers plants defense mechanism, strengthening root tissue against club root infection भनेको छ। प्लान्टको डिफेन्स मेकानिजमलाई चाहिँ स्ट्रेन्थन गर्ने काम गर्छ र रुट टिस्युलाई चाहिँ स्ट्रेन्थन गर्यो भने चाहिँ क्लब रुट इन्फेक्सनलाई चाहिँ प्रिभेन्ट गर्ने काम गर्छ। थर्ड पोइन्ट भनेको चाहिँ competition for nutrients and space. Pseudomonas फ्लोरेसेन्सले चाहिँ राइजोस्फियर रिजनलाई चाहिँ कोलोनाइज गर्छ, जसले गर्दाखेरि चाहिँ प्लाज्मोडियम ब्रासिकेसँग चाहिँ कम्पिट गर्छ फर न्युट्रिएन्ट्सको लागि। अनि त्यसले गर्दाखेरि चाहिँ प्लाज्मोडियम ब्रासिकेले चाहिँ राम्रोसित स्पेस पनि पाउँदैन र न्युट्रिएन्ट पनि पाउँदैन, जसले गर्दाखेरि चाहिँ प्लान्टलाई इन्फेक्ट गर्ने उसको एबिलिटी चाहिँ रिड्युस हुन्छ। नेक्स्ट पोइन्ट भनेको चाहिँ enzyme production. Secretes chitinases and proteases that degrade the resting spores and zoospores of Plasmodiophora brassicae भनेको छ। यसले चाहिँ काइटिनेजेस र प्रोटिएजेसहरू चाहिँ सेक्रेट गर्छ, जसले चाहिँ रेस्टिङ स्पोर्स र जुस्पोर्सहरूलाई चाहिँ डिग्रेड गर्ने काम गर्छ भन्ने कुरा भयो। त्यसै गरी role of Streptomyces graminofaciens in club root म्यानेजमेन्टको कुरा गर्दाखेरि पनि स्ट्रेप्टोमाइसिस ग्रामिनोफेसेन्स भनेको चाहिँ actinobacterium with strong antagonistic properties against soil borne pathogen है। यसको पनि स्ट्रङ एन्टागोनिस्टिक प्रपर्टिज हुन्छ against soil borne pathogens including Plasmodiophora brassicae. First point भनेको चाहिँ प्रोडक्सन अफ एन्टिफङ्गल मेटाबोलाइट्स। यसले चाहिँ एन्टिबायोटिक्स जस्तै स्ट्रेप्टोमाइसिन अनि त्यसै गरी अरू बायोएक्टिभ कम्पाउन्ड्सहरू चाहिँ प्रड्युस गर्छ, जसले चाहिँ क्लब रुट प्याथोजनको ग्रोथलाई चाहिँ इन्हिबिट गर्ने काम गर्छ। हाइपर प्यारासाइटिजम भनेको छ, यसले चाहिँ प्लाज्मोडियोफोरा ब्रासिकेको स्पोर्सहरूलाई चाहिँ डिरेक्टली एट्याक गरेर चाहिँ त्यसको भाइबिलिटीलाई चाहिँ रिड्युस गर्ने काम गर्छ। र नेक्स्ट पोइन्ट भनेको चाहिँ राइजोस्फियर कोलोनाइजेसन, रुट एक्सुडेट्स अनि त्यसै गरी स्पेसको लागि चाहिँ कम्पिट गर्छ, जसले गर्दाखेरि चाहिँ प्याथोजनको इस्टाब्लिसमेन्टलाई चाहिँ प्रिभेन्ट गर्छ। नेक्स्ट पोइन्ट भनेको चाहिँ प्लान्ट ग्रोथ प्रमोसन। यसले चाहिँ प्लान्ट रुट हेल्थलाई चाहिँ इन्हान्स गर्छ। कसरी भन्दाखेरि चाहिँ अक्सिन, जिब्रेलिन, साइटोकाइनिन जस्तै इन्जाइम्सहरू चाहिँ प्रड्युस गरेर चाहिँ प्लान्ट रुट हेल्थलाई चाहिँ इन्हान्स गर्ने काम गर्छ। त्यसै गरी म्यानेजमेन्टको कुरा गर्दाखेरि चाहिँ drenching with 0.1% fluazinam 50% acid before transplanting है। हामीले चाहिँ फ्लुएजिनम युज गरेर चाहिँ हामीले सोइलको चाहिँ ड्रेन्चिङ गरेर चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ। त्यसै गरी use of flusulfamide 0.3% WP Nevizin at the rate of 3 kg per 10 meter square in nursery अथवा 10 to 15 kg per रोपनी or 3 gram per plant in the main field भनेको चाहिँ हामीले चाहिँ फ्लुसल्फामाइड भनेको चाहिँ केमिकल कम्पाउन्ड भयो। यसको ट्रेड नेम भनेको चाहिँ नेभिजिन। नेभिजिन युज गरेर पनि हामीले चाहिँ मेन फिल्डमा चाहिँ यो क्लब रुट डिजिजलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ। अब नर्सरी छ भने चाहिँ 3 kg per 10 meter square use गर्नु पर्यो। त्यसै गरी रोपनी छ भने चाहिँ हामीले पर रोपनी चाहिँ 10 to 15 kg चाहिँ हामीले युज गर्न सक्छौँ। त्यसै गरी मेन फिल्डमा चाहिँ हामीले 3 ग्राम पर प्लान्ट युज गरेर चाहिँ क्लब रुट डिजिजलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ। यो चाहिँ फ्लुएजिनमको चाहिँ डायग्राम भयो। त्यसै गरी यो चाहिँ नेभिजिनको चाहिँ डायग्राम भयो।
SC भनेको चाहिँ सस्पेन्सन कन्सन्ट्रेट हुन्छ र त्यसै गरी WP भनेको चाहिँ वेटेबल पाउडर हो इन केस अफ पेस्टिसाइड। त्यसै गरी हामीले चाहिँ PCR based एसे युज गरेर पनि हामीले क्लब रुट प्याथोजनको चाहिँ रेस्टिङ स्पोर्सलाई चाहिँ हामीले चाहिँ फिल्डमा चाहिँ डिटेक्ट गर्न सक्छौँ भनेर चाहिँ भनेको छ। Terraclor is a brand name used for the fungicide containing the active ingredient pentachloronitrobenzene used for controlling soil-borne fungal diseases in various crops and ornamental plants. यो चाहिँ हामीले चाहिँ बुकमा म्यानेजमेन्ट पोर्सन पढ्दाखेरि टेराक्लोरको कुरा आएको थियो। टेराक्लोर भनेको चाहिँ फन्जिसाइड जसमा चाहिँ एक्टिभ इन्ग्रिडियन्ट भनेको चाहिँ पेन्टाक्लोरोनाइट्रोबेन्जिन हुन्छ, जसले चाहिँ सोइलबर्न फङ्गल डिजिजेसहरूलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ। त्यसै गरी टेराक्लोरको डायग्राम चाहिँ यहाँ माथि छ है त, मिस्टेकली माथि गएछ। यो चाहिँ टेराक्लोरको चाहिँ डायग्राम है त। सो यसरी चाहिँ हामीले यो भिडियोमा चाहिँ क्लब रुट अफ क्रुसिफर्सको बारेमा चाहिँ इन डिटेल चाहिँ डिस्कसन गऱ्यौँ। कहीँ कतै बुझिएको छैन भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। Thank you for watching this video. Take care, stay safe, bye bye.